नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सामुदायिक क्याम्पसको विषयमा आफू जानकार रहेको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेको भनाई। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य प्रतापलाल श्रेष्ठ र केन्द्रीय सदस्य शंकरनारायण श्रेष्ठ नेकपा एमालेमै फर्किए। तनहुँको भानु नगरपालिका–७ स्थित थानीमाई मन्दिरमा फागुनको पहिलो मंगलबार 29वटा फूलको डोली भित्रियो। र आदिकवि भानुभक्त क्याम्पसद्वारा आयोजित आदिकवि छाब्दी बाराही मिनी म्याराथनको उपाधि साजन थापालाई। अब समाचार विस्तारमा। गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेले सामुदायिक क्याम्पसको विषयमा आफू जानकार रहेको बताएका छन्। आदिकवि छाब्दी मिनी म्याराथनको उद्घाटन कार्यक्रममा सहभागी हुने क्रममा उनले सो भनाई व्यक्त गरेका हुन्। सामुदायिक क्याम्पसहरू सञ्चालनमा अप्ठ्यारो रहेको बताउँदै आर्थिक मामिला मन्त्री आलेले सहयोग गर्नका लागि प्रदेश सरकार अग्रसर रहेको बताए। सामुदायिक क्याम्पसमा धेरै समस्या रहेका छन्। तीन तहका सरकार रहेकोमा संघ, प्रदेश र स्थानीय तहले सामुदायिक क्याम्पसका लागि खास चासो नदिएको बताए। आगामी वर्षदेखि सामुदायिक क्याम्पसलाई गण्डकी प्रदेश सरकारले सहयोग गर्ने आर्थिक मामिला मन्त्री आलेले बताए। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य प्रतापलाल श्रेष्ठ र केन्द्रीय सदस्य शंकरनारायण श्रेष्ठ नेकपा एमालेमै फर्किएका छन्। श्रेष्ठ द्वयलाई मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा स्वागत गरेका हुन्। उक्त कार्यक्रममा अध्यक्ष ओलीले पार्टीमा कसैलाई भेदभाव नगरिने उल्लेख गर्दै उचित जिम्मेवारी प्रदान गरिने बताएका थिए। एमालेबाट विभाजन भई नेकपा एकीकृत समाजवादी गठन हुँदा प्रतापलाल र शंकरनारायण माधव नेपाल नेतृत्वको पार्टीमा लागेका थिए। त्यसअघि एमालेमा रहँदा प्रतापलाल वैकल्पिक केन्द्रीय सदस्य थिए भने शंकरनारायण सल्लाहकार रहेका थिए। तनहुँको भानु नगरपालिका–७ स्थित थानीमाई मन्दिरमा फागुनको पहिलो मंगलबार 29 फूलको डोली भित्रिएको छ। प्रत्येक वर्ष कार्तिकदेखि फागुनसम्म मंगलबार थानीमाई मन्दिरमा देशका विभिन्न ठाउँबाट आएका भक्तजनले फूलको डोली चढाउने गर्दछन्। मंगलबार फूलको डोलीसँगै करिब 1000 बढी भक्तजनले मन्दिरमा पूजा अर्चना गरेको मन्दिर संरक्षण समितिका अध्यक्ष जीवन थापा मगरले जानकारी दिए। सोमबार राति 81 भक्तजनले जागराम बसी बत्ती समेत बालेका थिए। मंगलबार मन्दिरमा फूलको डोली चढाउन सर्वसाधारणको भिड लाग्ने गर्दछ। मन्दिरमा फूलको डोली चढाउँदा मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। सोमबार सत्यनारायणको पूजा गरी डोली तयार गर्ने र थानीमाई मन्दिरमा फूलको डोली चढाउने परम्परा छ। थानीमाई मन्दिरमा कार्तिकसँगै मङ्सिर र माघमा भक्तजनको विशेष भिड लाग्ने गर्दछ। मन्दिरमा फूलको डोली चढाउन छिमेकी जिल्ला गोर्खा, लमजुङ, कास्की, चितवन, नवलपरासी, काठमाडौँ लगायतबाट भक्तजन आउने गर्दछन्। मन्दिरमा साउन महिना एकादशी र औँसी बाहेकका दिनमा पूजा अर्चना हुँदै आएको छ। भक्तजनले फूलको डोली र पञ्चे बाजासहित थानीमाई मन्दिरमा नाचगान गर्दै 3 पटक परिक्रमा गर्छन्। परिक्रमापछि थुम्कामा रहेको मन्दिर परिसरमा रहेका देवलहरूमा डोलीसँगै लगिएको तोरणलाई 3 फन्का घुमाएर बाँध्ने गरिन्छ। त्यसपछि मन्दिरभित्र प्रवेश गरी आफ्नो भाकल पूरा भएको भन्दै पूजा गरिन्छ। समुद्र सतहबाट 1200 मिटर उचाइमा अवस्थित यहाँबाट गोर्खाको लक्ष्मी बजार, लिग्लिकोट, पालुङटार, राइनासकोट लगायत हिम श्रृङ्खलाका दृश्य देख्न सकिन्छ। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको सो मन्दिरको पुनर्निर्माण गरिएको थियो। विक्रम सम्वत 1825 देखि सो मन्दिरमा पूजा अर्चना थालिएको स्थानीयवासी बताउँछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी व्यासनगर समिति तनहुँको बैठक मंगलबार दमौली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा सम्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी व्यासनगर समितिका सभापति चुडामणि दाहालको अध्यक्षतामा उक्त बैठक बसेको हो। बैठकमा व्यासनगर पालिकाभित्र सञ्चालित योजनाहरूको निगरानी, ढिलासुस्तीमा खबरदारी गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी व्यासनगर समितिको अघिल्लो बैठकले गरेको निर्णय बमोजिमको संगठनको जिम्मेवारी सहित नगरभित्र पार्टीको गतिविधि विस्तार सम्बन्धमा बैठक बसेको व्यासनगर समितिका सचिव नगेन्द्र ढुङ्गानाले जानकारी दिए। बैठकले व्यासनगर पालिकाभित्रका संघ, प्रदेश र स्थानीय सरकार मातहत रहेका आयोजना कार्यान्वयनको अवस्थाको बारेमा जानकारी लिने र रुग्ण योजनालाई समयमा सम्पन्न गर्न दबाब दिने समेत उनले बताए। पार्टीको केन्द्रीय कार्यक्रम अनुसार समयमा काम नभएका योजनालाई काम गर्नका लागि पहल गर्ने बैठकले निर्णय गरेको सचिव ढुङ्गानाले बताएका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशका सदस्य विश्व बास्तोला, राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँका सहसंयोजक सूर्यमणि पौडेल, तनहुँ क्षेत्र नम्बर 2 का सभापति डाक्टर शेष रमण न्यौपाने लगायतको उपस्थिति रहेको थियो। मानपुर डेढगाउँ बुलिङटार सडक 15 दिन अवरुद्ध हुने भएको छ। सडक कालोपत्रे गर्नका लागि फागुन 7 गतेदेखि 22 गतेसम्म बन्द हुने पूर्वाधार विकास कार्यालय तनहुँका प्रमुख कृष्ण आचार्यले जानकारी दिएका छन्। मुस्ताङको कोरलादेखि नवलपुरको त्रिवेणी जोड्ने छोटो दूरीको उक्त सडक अन्तर्गत तनहुँ खण्डमा पहिलो चरणमा कालोपत्रे हुन लागेको उनले जानकारी दिएका छन्। गण्डकी प्रदेश सरकारले गौरवका योजनाको रूपमा सूचीकृत यस आयोजनाको घिरिङ गाउँपालिकाको मानपुरबाट कालोपत्रे सुरु गरिने कार्यालयको सूचना अधिकारी धनमाया मिश्रले जानकारी दिएकी छन्। अस्फाल्ट प्रविधि मार्फत सडक कालोपत्रे गरिने कार्यालयले जनाएको छ। सडक बन्द हुने समय अवधिभर वैकल्पिक सडक प्रयोग गर्न कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आदिकवि भानुभक्त क्याम्पसद्वारा आयोजित आदिकवि क्याम्पस छाब्दी बाराही मिनी म्याराथनमा साजन थापा प्रथम भएका छन्। आदिकवि भानुभक्त क्याम्पसको खेल सप्ताहको अवसरमा आयोजित उक्त प्रतियोगितामा अमृत विक द्वितीय र नरबहादुर गुरुङ तृतीय भएका छन्। उक्त प्रतियोगितामा छाब्दी बाराही विकास कोष एवं सहआयोजक बाराही रजबाम युवा क्लब रहेका थिए। म्याराथन प्रतियोगितामा 26 शैक्षिक संस्थाका छात्र छात्रा गरी 200 जना धावक सहभागी रहेको आदिकवि भानुभक्त क्याम्पसले जनाएको छ। प्रतियोगितामा विजयीलाई क्रमशः 15,000, 10,000 र 5,000 नगद सहित प्रमाणपत्र प्रदान गरिएको थियो। म्याराथनमा सहभागी बाल धावक कृतिक घरतीलाई समेत सम्मान गरिएको थियो। सो प्रतियोगिताको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेले उद्घाटन गरेका थिए। उनले अध्ययनसँगै अतिरिक्त क्रियाकलापलाई पनि समयसँगै अगाडि बढाउनु पर्ने बताए। पढाइसँगै खेलकुद क्षेत्रमा समेत क्याम्पसहरूले काम गर्नुपर्ने मन्त्री आलेको भनाइ थियो।
को बारेमा होस्, खेलकुदको बारेमा, सबै क्षेत्रमा शैक्षिक संस्थाहरूले काम गर्नुपर्छ। त्यति मात्रै होइन, अहिले हरेक सङ्घ संस्थाको सामाजिक उत्तरदायित्व हुन्छ। समुदायमा समुदाय विकासको निम्ति विभिन्न सङ्घ संस्थाले काम गरेको हुन्छ।
क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हड्कलेले खेलकुदका माध्यमबाट अन्य विद्यालय तथा कलेजका विद्यार्थीहरूलाई जोड्नुका साथै छाब्दी बाराही मन्दिर क्षेत्रको प्रचार प्रसारका लागि मिनी म्याराथनको आयोजना गरिएको बताए।
क्याम्पस परिवारमा उहाँहरूलाई पनि जोड्नु यसको मूल उद्देश्य हो। आदिकवि भानुभक्त क्याम्पस जसमा 3000 विद्यार्थीहरू पढ्छन्, जसमा करिब 4000 साधारण सदस्य छ। यो देशकै सबैभन्दा ठुलो साधारण सदस्यहरूबाट सञ्चालन निर्वाचन हुने सञ्चालक समितिमा यो क्याम्पसको समिति जोडिएको छ। यसको अरबौं रुपियाँको सम्पत्ति, यसको जग्गा दान यसका समुदायका महानुभावहरूले, व्यक्तिहरूले, संस्थाहरूले दिनुभएको छ। दराईहरूको यो भूमि र निर्मल माध्यमिक लगायत नेपाल सरकारको सहयोगमा यसले यो जहाँ यो खडा छ, लायन्स इन्टरनेसनल लगायत सङ्घ संस्थाहरूको यसमा ठुलो योगदान छ र आज समुदायको मायाले गर्दा यो क्याम्पस एउटा बृहत्तर र ठुलो क्याम्पस र समुदायको एउटा उच्च शैक्षिक धरोहरको रूपमा चिनिएको छ। यसलाई चिन हामीले धेरै सङ्घ संस्थाहरूसँगको समन्वय र सद्भावलाई बचाइराख्न छ, जोगाइराख्न छ।
पृथ्वी राजमार्ग सडक सीमाभित्र पर्ने प्रहरीको संरचनाहरू हटाउन माग गर्दै व्यास नगरपालिका वडा नम्बर 2, 3 र 4 का वडा सदस्यहरूले जिल्ला प्रहरी कार्यालयलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। सोमबार वडा सदस्य त्रय क्रमशः सुरेश वाग्ले, दधिराज घिमिरे र सरोज भण्डारीले जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक अवधेश विष्टलाई ध्यानाकर्षण पत्र बुझाउँदै सडक सीमाभित्र पर्ने प्रहरी कार्यालयको संरचनाहरू हटाउन माग गरेका हुन्। प्रहरी कानून कार्यान्वयन गराउने निकाय भएको हुँदा सबैभन्दा पहिले प्रहरीकै संरचना हटाएर सडक विस्तार आयोजनालाई सघाउन अनुरोध गरिएको व्यास 4 का वडा सदस्य सरोज भण्डारीले बताए। प्रहरीले आफ्नो संरचना हटाएपछि नै अन्य सर्वसाधारणलाई पनि संरचना हटाउन दबाव पुग्ने भण्डारीले बताएका छन्। वडा सदस्य वाग्ले, घिमिरे र भण्डारीले ध्यानाकर्षण पत्र बुझाएपछि एसपी विष्टले राजमार्ग विस्तार कार्यलाई प्रहरीले सहयोग गर्ने बताएको छ। वडा सदस्य वाग्ले, घिमिरे र भण्डारीले ध्यानाकर्षण पत्र बुझाएपछि एसपी विष्टले राजमार्ग विस्तार कार्यलाई प्रहरीले सहयोग गर्ने बताए। 16 गते सडक आयोजनाका प्राविधिकहरूले जिल्ला प्रहरी कार्यालय अगाडि सडक सीमाको नाप जाँच गरी भत्काउनु पर्ने क्षेत्र टुङ्गो लगाएका छन्। सडक विस्तारका लागि दमौली बजार क्षेत्रमा सडकको केन्द्रबिन्दुबाट 23-23 मिटर दायाँ बायाँ भित्रका संरचना हटाउनु पर्ने हुन्छ। पृथ्वी राजमार्ग विस्तारको क्रममा बजार क्षेत्रमा रहेका 50 घरले पहिलो किस्ताको मुआब्जा रकम लिएर पनि आफ्नो संरचना हटाएका छैनन्। तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष वैकुण्ठ मिश्रले फागुन 1 गतेबाट सडक सीमामा पर्ने आफ्नो घर भत्काउन सुरु गर्ने प्रतिबद्धता जनाएका थिए। व्यास नगरपालिकाका 3 जना वडा सदस्यहरू सडक क्षेत्रमा रहेको संरचना हटाई सडक निर्माण कार्यलाई तीव्रता दिलाउन लागि परेका छन्। पछिल्लो समय सडक विस्तारमा भइरहेको ढिलाइप्रति वडा सदस्य त्रयले पहल कदमी गरिरहेका छन्। वडा सदस्य त्रय वाग्ले, घिमिरे र भण्डारीले सडक निर्माणमा सहयोग गर्न आग्रह गर्दै गत शुक्रबार जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्लेलाई ज्ञापन पत्र समेत बुझाएका थिए। पृथ्वी राजमार्ग क्षेत्रभित्र पर्ने दमौलीको ट्राफिक चोकमा रहेको जिल्ला समन्वय समिति तनहुँको कच्ची संरचनाहरू हटाउन आग्रह गर्दै उनीहरूले जिल्ला समन्वय समिति तनहुँका प्रमुख वाग्लेलाई ज्ञापन पत्र बुझाएका थिए। कन्डमको प्रयोग तथा यसको फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले तनहुँको सदरमुकाम दमौलीको अनसन चौतारी चोकमा कन्डम सचेतना कार्यक्रम गरिएको छ। विश्व कन्डम दिवसको अवसरमा कम्युनिटी सपोर्ट ग्रुपद्वारा मंगलबार कार्यक्रम गरिएको हो। HIV AIDS, यौन रोग तथा अनिश्चित गर्भ रहनेबाट बस्न कन्डमको प्रयोग गर्नुपर्ने एवं प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीका बारेमा केस माया गुरुङ लगायतले कार्यक्रममा सचेतना दिएका थिए। प्रत्येक वर्ष फेब्रुअरी 13 मा विश्व कन्डम दिवस मनाइन्छ। कन्डमले यौन रोग र एचआईभीबाट जोगाउँछ। कन्डम लगाऊ एड्स भगाऊ भन्ने नाराका साथ कार्यक्रम गरिएको थियो। सो कार्यक्रममा 500 जनालाई निशुल्क कन्डम वितरण गरिएको थियो। कार्यक्रममा कन्डम प्रयोग गर्ने तरिकाको बारेमा जानकारी दिएको थियो। कन्डमले गर्भवती हुन र यौनजन्य संक्रमण HIV र धेरै यौन रोगहरू सर्नबाट रोक्ने भएकाले सचेतना सभा गरिएको आयोजकले जनाएको छ। एक पटकमा प्रयोग गरेको कन्डम दोहोऱ्याएर प्रयोग नगर्ने, एकै पटकमा दुईवटा कन्डमको समेत प्रयोग नगर्ने, यौन सम्पर्कको समयमा कन्डम फुट्ने सम्भावना हुँदा सही तरिकाले प्रयोग गर्ने, उत्तेजित लिङ्गमा मात्र कन्डमलाई प्रयोग गर्ने, प्रयोग गरिसकेपछि कन्डम जथाभावी नफालेर माटोमुनि गाड्ने वा जलाउने जस्ताका बारेमा सचेतना प्रदान गरिएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सामुदायिक क्याम्पसको विषयमा आफू जानकार रहेको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेको भनाई। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य प्रतापलाल श्रेष्ठ र केन्द्रीय सदस्य शंकरनारायण श्रेष्ठ नेकपा एमालेमै फर्किए। तनहुँको भानु नगरपालिका 7 स्थित थानीमाई मन्दिरमा फागुनको पहिलो मंगलबार 29वटा फूलको डोली भित्रियो र आदिकवि भानुभक्त क्याम्पसद्वारा आयोजित आदिकवि छाब्दी बाराही मिनी म्याराथनको उपाधि साजन थापालाई।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।